यदि देशका चाहिँ आमाका सन्तान हो भने आफ्नी मातृभूमिलाई बचाउनको लागि एकपटक शहादत प्राप्त गर्न पऱ्यो भने अगाडि बढ्ने कि नबढ्ने राष्ट्रिय प्रश्न हो। यहाँ कुनै पार्टी विशेष, व्यक्ति विशेषले चाहिँ यो एजेन्डा मेरो हो, तेरो हो, मैले नै अस्तित्व स्वीकार गर्नुपर्छ, मैले नेता हुनुपर्छ भन्ने होइन। आज चाहिँ के भन्दा स्वस्फूर्त रूपमा हरेक देशका नागरिकले आफ्नो देशलाई बचाउनको लागि राजा भनेको शक्ति हो, उसको वंशबाट अधिकार पनि छ र चाहिँ यो कुरालाई चाहिँ हामीले मिलाएर देशमा चाहिँ रक्तरञ्जित इतिहास नरचिकन गणतन्त्रवादी र राजावादी र भिडन्त बनाएर लडाउने काम चाहिँ अहिले सरकारले गर्छ भने के हुन्छ, यो जति क्षति हुन्छ अझै कलङ्कित भएर जान्छ। यो त डराइसकेको अवस्था हो। एउटा राजाको स्वागत सम्मानमा मान्छेको चाहिँ भिड र समर्थन र देखेर आज चाहिँ के भन्दा निषेधाज्ञा लगाएको अवस्था छ। राष्ट्रपति कार्यालय, संसद भवन, बालुवाटार, खुमलटार भने तपाईँ हामी बुझ्नुहोस्, यो डराएको मानसिकता हो नि। किन डराउने? अब देशले हामीले सकेनौँ, हामी राजनीतिक खुबी भएन, विज्ञता भएन, क्षमता भएन, जनताको मानलाई सम्बोधन गर्न सकेनौँ, हामीले गरिबीलाई उन्मूलन गर्न सकेनौँ, हामीले भनौँ गरिबीको रेखामुनि पऱ्यौँ, विश्वकै त भनौँ कि त गरिब राष्ट्र, मगन्त राष्ट्रको रूपमा रूपान्तरण भयौँ। आज दक्षिण एसियाकै गरिब राष्ट्रको रूपमा हामी रूपान्तरित भयौँ। 28 खरब ऋण हामीले विदेशीको बोकेका छौँ। अब देश हामीले चलाउन सकेनौँ, यो बानी चुडी हामीले खाँदैनौँ।
हस्, धन्यवाद।
अब हामी मिलेर जानुपर्छ, राजासँग सहकार्य गरेर होइन, राजासहितको प्रजातन्त्रलाई स्थापित गरेर हामी चाहिँ के भन्छ सेप्लेनियन तरिकाले संविधान संशोधन गरेर कुनै पनि प्रकारको होल हुज्जेत र चाहिँ मानवीय क्षति नभइकन होइन, एउटा जेन्टलमेन एग्रिमेन्टबाट अगाडि बढ्नु बाहेक अहिले अब भनौँ समयले मागेको आवश्यकता हो। अहिलेको तिनटै नेतृत्वले सच्याएर अब चाहिँ के भन्दा जनताको माग र हामीले गरेको कुकर्मलाई समेत समीक्षा गरेर व्यवस्थापन गर्नु बाहेक एक विकल्प छैन, दुई विकल्प छैन, तीन विकल्प छैन।
हस्,
संस्कृतिले भन्छ, मैले पटक पटक भन्दै आयो के त भन्दा हाम्रो देशको भूधरातले राजनीति, संस्कृति, पहिचान, हाम्रो पुर्खा, हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो वेद वेदान्त यावत कुराहरूले के भन्दा हामी त नेपाली मुर्गी बेलायती बोली बोलेर त भएन नि त। एउटा संस्कार हुन्छ, सभ्यता हुन्छ, जो भए मैले राजा बन्छु भनेर अनर्गल कुरा गरेर हुँदैन। वंशगत आधारमा हाम्रो इतिहास, परम्परा, उनको then र देशलाई निर्माण गरेको, देशलाई बनाएको, मुलुकलाई चिनाएको, अंश लाग्ने हिसाबले उनले दिएको नासो जनतालाई फिर्ता गरेको, यिनले गर्न नसकेको अवस्थामा हामीले पार्टीलाई निषेध नगरिकन एउटा प्रजातन्त्र, नेपालमा राजा बिनाको प्रजातन्त्र असफल हुन्छ भनेर प्रत्येक नेतृत्व पार्टीको व्यक्तित्वले भन्दै आएको।
ओके, के हो सर?
समय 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 सबभन्दा ठुलो हो, समय नै शक्ति हो, समय नै बल हो, समय राजा बनेको शक्ति हो। अहिले त राजाको सवाल भने देशलाई बचाउने मुद्दा हो, यिनले देशलाई विसर्जन गर्छन्। त्यसैले चाहिँ के भन्दा अब इन्तु किन्तु परन्तु नभए यिनको जनता पक्षमा छैन। यिनले गरेका कुकर्म, भ्रष्टाचार, अन्याय, अत्याचार, विभेद र देशलाई थला परेको आर्थिक मन्दमा विश्वमा अब युएसआइडीदेखि लिएर अब तपाईँको चाहिँ ग्रे लिस्टमा पारेकोदेखि लिएर यहाँको धर्मान्तरणको सवालमा, राज संस्थालाई हटाउने सवालमा, संहिता निरन्तरता दिने सवालमा यहाँका मन्त्री, सांसद, हास्य कलाकार यावत कुराले अरबौँ चाहिँ पैसा खाएर देशलाई बेचेका गद्दार, राष्ट्रघाती कुलङ्गारहरूको पहिचान गरेर यिनलाई चाहिँ अक्षरशः कारवाही गर्नुपर्छ। त्यसको लागि अहिलेको एउटा भनौँ देशलाई बचाउने एउटा शक्तिको रूपमा साझा अभिभावक राष्ट्रपतिको ठाउँमा होइन, राजगद्दीमा बस्ने चाहिने श्रीपाँच ज्ञानेन्द्र होइन, ज्ञानेन्द्र बाहेक विकल्प छैन।
सरलाई मेरो अन्तिम प्रश्न छ सर, तपाईँलाई अन्तिम प्रश्न मैले गरेँ,
हेर्नुहोस्, आज तपाईँले के बुझ्नुहोस् भन्दाखेरि बटबटाएर लटपटाएर हुँदैन। नेताहरूले कुकर्म गरेका छन्, जनतालाई ठगेका छन्, राष्ट्रलाई ठगेका छन्, मुलुकका ठगेका छन्। यहाँ स्वरोजगार भएन, कृषिमा क्रान्ति भएन, युवाहरू चाहिँ करोडौँ चाहिँ विदेशमा पलायन भए, देशको चाहिँ अस्मिता समाप्त भयो, हाम्रो इज्जत भएन, सम्मान भएन।
तपाईँले अन्तिममा यो कुरालाई प्रश्न पारिदिनु सर।
सुन्नु, एउटा कुरा के छ भन्दा आज तपाईँको 25 गते राजालाई सम्मान गर्दाको अवस्थामा मान्छेको स्वस्फूर्त जनउपस्थितिबाट डराएको सरकार, डराएका नेताहरूले अब के त भन्दा उनीहरूको चाहिँ कुकर्मको चाहिँ यसले राम्रो गरिदिएका भए, देशमा समृद्धि, विकास, रोजगार, कल कारखाना यावत कुराहरूको चाहिँ व्यवस्था गरिदिएका भए तपाईँ हाम्रो यो चाहिँ बहसको विषय बन्नु नि त। हामीले कसैलाई दोष दिँदैनौँ, व्यक्तिगत दोषभन्दा पनि उनको प्रवृत्ति र कुकर्मको दोष हो भने सच्चिनुपर्छ। यो लास्ट एन्ड फर्स्ट कुरा हो। अहिले चाहिँ आजै तपाईँको चाहिँ के त भन्दाखेरि अब त्यहाँ भनौँ बालुवाटारमा कता चाहिँ खुमलटार कता चाहिँ तिनवटा सुन्न भन्न खोजा
त्यतातिर नजाउँ न सर, अहिले चाहिँ वर्तमान परिस्थितिमा जनताको चाहिँ यो विषय बनिरहेको छ।
होइन, बसै जनताको विषय, जनता यिनको पक्षमा छैन, यिनले कुकर्म गरे। अब राजालाई के भन्दा हिन्दू राष्ट्र चाहिँ कायम गर्नु पर्यो, संघीयता खारेज गर्नु पर्यो, राजालाई राजगद्दीमा राख्नु पर्यो, that's of finish. यो त के ठुलो कुरो भएन त, बुझ्नु पर्यो नि त।
तपाईँले
हामीलाई कति अहिलेसम्म लडाए, लालीपप खुवाए, आश्वासन दिए, भाषण दिए, हामीलाई चाहिँ हाम्रो भाग्य र भविष्यमाथि खेलबाड गरे, करको भारी बटाए, सिंहदरबार चाहिँ स्थानीय तहमा दिन्छु भनेर सिंह भनेर जनतालाई चाहिँ रगत चुसे, किर्ना भए, हाम्रो भाग्य भविष्यमाथि खेलबाड गरे, हाम्रो चाहिँ के भन्दा जीवन जिउन कठिन भयो, मर्न बाध्य भयौँ, न हामीले चाहिँ ऋणै नपाउने मध्ये आज के खाउँ भोलि खाउँको अवस्था भयो, आर्थिक मन्दी भयो, देश थला पऱ्यो, विसर्जन हुने अवस्था भयो। कसले गराए? यिनी तिनवटा नेताले गराए। यिनको पछि लाग्ने कि देश र मातृभूमिलाई बचाउनको लागि राजालाई सहमत गरेर अभिभावकको रूपमा ग्रहण गरेर देशलाई बचाउने भन्ने अवस्था जनताले बुझ्ने कुरा हो। भिडन्त गराउँछन्, भोलि क्षति हुन्छ, मानवीय क्षति हुन्छ, अक्रान्त हुन्छ, अशान्त हुन्छ र सम्हालिसक्नुहुन्न भन्ने भनौँ सेनाले चाहिँ ह्यान्डओभर गर्छ, सेनाले को गर्छ? हेर्नु स्पष्ट कुरा हो। जहाँ अराजकता हुन्छ, जहाँ अशान्ति हुन्छ, जहाँ चाहिँ के भन्दा जनताको चाहिँ जीवधनको क्षति हुन्छ, सेना आउनुपर्छ। सेना आउँदा को हुन्छ? को भएपछि देशमा सैनिक शासन लाग्न पनि सक्छ भोलि बिहान। तसर्थ मेरो भनाइ के भन्दा रक्तपातपूर्ण इतिहास नरचिकन तपाईँ तीन दलको चाहिँ छलफल हुँदैछ, जनताको मनोभावलाई बुझाएर राजा र चाहिँ प्रजा र नेता भन्ने कुरो होइन। हामीले गल्ती गरेका हौँ, कुकर्मको फल हामीले भोग्नै पर्छ, जे जे गल्ती भयो भयो, अब सच्चेर देशलाई बनाउनु पर्छ भन्ने हिसाबमा तिनवटा मुद्दा मैले भने, सङ्घीयता खारेज गर्नु, हिन्दू राष्ट्र कायम गर्नुहोस्, संविधान संशोधनबाट राजालाई राजगद्दीमा राख्नुहोस्, सेफ ल्यान्डिङ भयो र सबै मिलेर चाहिँ प्रचण्डजी मिल्नुहोस्, केपीजी मिल्नुहोस्, देउबाजी मिल्नुहोस्, सब पार्टीहरू मिलेर चाहिँ के भन्दा भ्रष्टाचारको विरुद्धमा, ठगको विरुद्धमा देशको र सबैको भाग्य बहुजन हिताय बहुजन सुखायमा जानु पर्यो। म त नीतिले भन्छ हात बाँदर बिनाको हस्तिनापुर, हात्ती बिनाको हस्तिनापुर, बाँदर बिनाको वृन्दावन, मेरुदण्ड बिनाको शरीर र राजा बिनाको देश, यो त भएन। र राजा महेन्द्र 2017 देखि 28 सम्म 10 वर्षमा चाहिँ यहाँ के भएन? कल कारखाना, राष्ट्र ब्याङ्क, अब चाहिँ विदेशी चलखेल, अब राजदूत नै गएर तपाईँको चाहिँ के भन्दा मन्त्री क्याबिनेटमा बस्ने अवस्था थियो। कस्तो खालको चाहिँ भनौँ भारतीय मुद्रा चल्थ्यो, राष्ट्र ब्याङ्क निर्माण गरे, नेपाली मुद्रा चलाए, त्रिभुवन विश्वविद्यालय बनाए, पूर्व पश्चिम राजमार्ग, कोदारी राजमार्ग, 75 जिल्लामा चाहिँ के भन्दाखेरि चाहिँ औद्योगिक कल कारखाना होइन, भनौँ यावत कुरो चाहिँ गाउँ फर्क अभियान, 5 विकास क्षेत्र, बाटाघाटा, कल कारखाना, त्यहाँदेखि स्कुल, विद्यालय, कलेज, यावत कुरामा प्रज्ञा प्रतिष्ठान, यो देखेकै कुरा हो नि त। भने हाम्रो भनाइ यति विकास भएन भने विकास गरेको राजालाई देशको माया छ, किन यो राजा यदि राजा नभएका भए 2017 सालमा यो इन्डियाले लिने परिस्थिति जन्मिएको थियो। हेर्नुहोस्, यदि राजा महेन्द्र के तपाईँको चाहिँ त्रिभुवनकै पालामा यो इन्डियाले लिइसकेको अवस्था हुन्थ्यो। त्यसपछि
यो राज संस्थाभित्र पनि कुनै कुनै असफल राजाहरू पनि तपाईँले देख्नुभएको होला नि सर, होइन?
असफल, यहाँ सफलता र असफलता भनेको त
एउटा व्यवस्था आउँदै बित्तिकैमा, राजा हुँदै बित्तिकैमा सबै त्यो मान्छे सफल हुन्छ, उसको चाहिँ विकास गर्ने भिजन हुन्छ भन्ने लाग्छ सर तपाईँले?
होइन, यस्तो नेपालको परिस्थिति होइन, नेपालको परिस्थितिमा चाहिँ त्यो देखियो।
उसँग क्षमता हुन्छ भन्ने लाग्छ तपाईँलाई?
किन देखियो भन्दाखेरि तपाईँको अहिलेसम्म चाहिँ मदन भण्डारीले के गर्न खोजेका थिए, मदन भण्डारीको नाम बजाएर एमाले बाँचिरहेछ। विशेष प्रताप पहिलाले के गर्न खोजेका थिए, विशेषको नाम लिएर उनले उयो बजाएर खान खोजेको छ। पुष्पलालको र मदन भण्डारीको एमाले गर्न खोजेको छ। अब भने तपाईँको चाहिँ भन्दा तपाईँले आफै भन्नुहोस्, यहाँनिर यो बाटो बनाऊ, यहाँ कलेज बनाऊ, यहाँ पार्क बनाऊ, यहाँ पर्यटकीय क्षेत्र बनाऊ, यहाँ विद्यार्थीले चाहिँ निःशुल्क पढ्न पाए, घाँस बाँस कपासमा चाहिँ हामी चाहिँ उन्नत भयौँ। युवाले चाहिँ एउटा एसएलसी अथवा एउटा ग्रेजुएसन गरिसकेपछि यहाँ भनौँ आफ्नो वृत्ति विकास गर्न पाए। यो देशमा चाहिँ एउटा कल कारखाना टेक्नोलोजीको विकास भयो, यहाँ चाहिँ असल असल वैज्ञानिकहरू जन्मे। एउटा वैज्ञानिक भएका चाहिँ अब तपाईँको चाहिँ के भन्दाखेरि महावीर पुनले त किताब बेचेर भिख माग्दै हिँडे तपाईँ देख्नु भएको छ त्यो कृषि औजार कारखाना सञ्चालन गर्नको लागि। भने अब तपाईँले चाहिँ राजा
हिजो त्यति बेला पनि एउटा नागरिक स्वतन्त्रताको लागि मानिसहरूले त त्यति बेलाको विद्यार्थीहरूले पनि त पैसा उठाएको थियो नि सर, त्यो कुरा त छुट्टै भयो नि त होइन?
होइन, राजा होइन, स्वतन्त्रताको लागि स्वतन्त्रता कहाँनिर कुन ठाउँमा थिएन, स्वतन्त्रता जहाँ पनि छ, सत्य बोल्नु पर्यो।
त्यति बेला पनि दिन्थ्यो नि त यस्तो अवस्था।
अब नचाहिने कुराको प्रोपोगान्डा मचाएर स्वतन्त्रताको नाममा चाहिँ के भन्दाखेरि अब त्यो भ्रमतन्त्र त छर्नु भएन। मेरो भनाइ के रह्यो भन्दा तपाईँको चाहिँ हजारौँ नेता जन्मे, तर देशमा चाहिँ भनौँ एउटा राजनेता जन्मन सकेन। रवि लामिछानेको चाहिँ आएको अवस्थामा रवि लामिछानेले राजनीतिक रूपमा ड्यामेज बनाएर अनुसन्धानमा छन्, देख्नु भएको छ। बालेनप्रति पनि चाहिँ कटाक्ष भइरहेछ। हर्क साम्पाङले पनि बजेट नपाएर चाहिँ गाग्री रित्ता गाग्री लिएर चाहिँ तपाईँको यहाँ आउँछन्, हो कि
तर तपाईँलाई यस्तो पनि लाग्छ होला नि सर, होइन? देश त यो व्यवस्था ठिक हो, तर चाहिँ सही नेतृत्व देशले पाएन, त्यसपछि विकास हुन सकेन भन्न खोजेको हो।
त्यो ठिक छ होइन। एउटा कुरो यो व्यवस्थालाई कसले भनौँ नराम्रो भनेको छ? गणतान्त्रिक व्यवस्था ठिक हो, तर हाम्रो देशमा सुन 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 सुन्नु सुन्नु सुन्नु, यो गणतन्त्रलाई त राजाले माने होइन।
त्यसो भए सही नेतृत्व राजाले पनि गर्न सक्नु भएन भने त भोलि समस्या होला नि सर, होइन?
गणतन्त्रलाई नमाने भए राजाले किन कर तिर्थे, किन अब चाहिँ बिजुलीको कर तिर्थे, किन ट्याक्स तिर्थे, किन जङ्गलमा गएर बस्थे? गणतन्त्रको संविधानलाई मानेर नै राजाले पनि ठिकै छ त भनेर सबैले सहकार गरे, तपाईँ हामीले पनि माने हो। तर के भयो भन्दाखेरि यो गणतन्त्र देशमा फापेन पनि सञ्चालकर्ता के भन्दा गणतन्त्रमा लुट्ने तन्त्रको नाममा अगाडि बढ्यो। आज चाहिँ सङ्घीयता नराम्रो होइन, सत्य बोल्नुपर्छ, सङ्घीयता नेपालले धान्न सक्दैन। आज मेरो एनालाइसिसमा 28 खर्ब यिनीहरूलाई पाल्नको लागि चाहिँ भने सङ्घीयतामा खर्च भएको छ। र अर्को तपाईँको चाहिँ भन्दा यहाँ 36,000 50,000 चाहिँ के छन् भन्दाखेरि भनौँ संसददेखि लिएर वडा सदस्यसम्मको चाहिँ हरेक राजनीतिक नियुक्ति गर्ने हो भने ती जनप्रतिनिधित्व सेवा हो नि, यो चाहिँ राजनीति भने सेवा हो, व्यापार होइन।
त्यही त
यिनी त 50,000 कर्मचारी भएर
जनताको प्रत्येक घर घरमा जोडिएको यति बेला चाहिँ सङ्घीयता चाहिँ प्रत्येक घर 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 आँगनसम्म पुगेको छ, होइन?
50,000 कर्मचारी भएर
प्रत्यक्ष रूपमा चाहिँ उनीहरूका स्थानीय चाहिँ समस्याहरू चाहिँ उनीहरू चाहिँ बोकिरहेका छन् र र संसदमा पनि विज्ञ विज्ञ मानिसहरू चाहिँ हामीले चाहिँ जनताले नै पठाउने हो, त्यस्तो बनाउन सक्यो भने, पठाउन सक्यो भने, सही नेतृत्व देशले पाउन सक्यो भने त विकास होला नि सर, होइन?
होइन, अब हुँदैन, अब त्यो पठाएर पनि हुँदैन, यो यसलाई निरन्तरता दिएर पनि हुँदैन। रहेको कुरो के त भन्दाखेरि अब हो हामीले चाहिँ गणतान्त्रिक व्यवस्थाप्रति औँलो ठडाएको अवस्था होइन। गणतन्त्र होइन, सुन, होइन होइन सुन्नु, गणतन्त्रको अर्थ के भन्दा गण भनेको जनता, तन्त्र भनेको शासन।
तपाईँ राजा भनेपछि चाहिँ पूर्व राजा ज्ञानेन्द्रले नै राजालाई स्वीकार गर्नुहुन्छ कि अन्य व्यक्ति पनि राजा बन्ने व्यवस्था हुन्छ सर?
जनताको शासनमा अधिनायकवादत्व भयो, पारिवारिक सरकार भयो, अकोशिलवाद, कृपावाद, बिचौलियावाद, ठगवाद, परलम्पसादवाद, परजीवीवाद, भ्रष्टाचारवाद, ठगीवाद, लुटवाद र चाहिँ लुटवाद मौलाएर देशलाई आर्थिक रूपमा थला पारे, ग्रे लिस्टमा पुग्यो, कालो सूचीमा आउने दिन भए। अब विश्वको चाहिँबाट लिएका यिनले ऋणहरू त तपाईँको 28-29 खरब भइसक्यो। तपाईँ हाम्रो टाउकोमा चाहिँ राजाको पालामा चाहिँ मेरो हिसाबमा चाहिँ के थियो भन्दा तत्कालीन हिसाबमा 7-8 हजार थियो एउटा व्यक्तिको चाहिँ टाउकोमा ऋण। अहिले आएर चाहिँ 1,10,500 चाहिँ डाटामा आउँछ। अब देश नै लिलाम हुने अवस्था भयो। आज चाहिँ के भन्दा यी चाहिँ मठाधीशहरूलाई पाल्नको लागि यो सङ्घीयता विष वृक्ष भयो। आज यिनीहरूलाई पाल्नलाई प्रदेश प्रमुख र मुख्यमन्त्रीलाई सोफिस्टिकेटेड चाहिँ स्विमिङ पुल सहितको अरबौँ खर्च गरेर चाहिँ तपाईँको त्यो भैँसेपाटी भवन बनाए। यहाँ भ्यू टावरको आवश्यकता हो, यस्ता भवनको आवश्यकता हो।
तपाईँले हिजोको दिनमा चाहिँ दरबार बन्यो त्यो विकासको रूपमा लिनुपर्छ भन्नुभयो, आज बनेपछि यसलाई पनि विकासको रूपमा लिनुपर्ने होला नि सर, होइन?
अनि त्यो देश विकासको रूपमा त एउटा कल कारखाना बनेर त्यो कल कारखानामा 10-8 हजार युवाहरूले स्वरोजगार पायो भने त्यो विकास हो नि। एउटा व्यक्तिको चाहिँ मन्त्रीको मुख्यमन्त्रीको स्विमिङ पुल रजगज गरेर मोज मस्ती गर्नको लागि भवन बन्छ, भ्यू टावर त अर्थ न अर्थ गोविन्द भ्यू टावरमा 3-4 अरब खर्च हुन्छ भने त्यो विकास, त्यसलाई विकास मान्नुहुन्छ तपाईँले? भ्यू टावर त्यतिखेर हुन्छ जहाँ समृद्धि हुन्छ, विकास हुन्छ। हाम्रो चाहिँ के भन्दा आय व्यक्ति पर व्यक्ति आय चाहिँ डलरको रूपमा चाहिँ बढ्छ।
ओके सर, म अलिक त्यतितिर नजाउँ।
त्यो हुनाले के भन्दा यहाँ
तपाईँले चाहिँ राज संस्था पुनः स्थापनापछि अब राजा कसलाई स्वीकार गर्ने त, होइन? एउटा राजा, पूर्व राजा चाहिँ ज्ञानेन्द्र शाहलाई चाहिँ अझ यति बेला चाहिँ हेर्दाखेरि उहाँ चाहिँ असफल राजाको रूपमा चाहिँ एउटा देखिन सकिन्छ, किनभने त्यति बेला उहाँले चाहिँ जब चाहिँ राजधर्म सिंहासन लिनुभएको थियो, राजगद्दीमा बस्दाखेरि उहाँले चाहिँ जनताको चाहिँ कसरी सुम्पिनु भयो त, किन सुम्पिनु भयो त, जनताको नासो जनतालाई किन सुम्पिनु भयो त?
होइन मूल होइन मूल त होइन होइन
उहाँले काम गर्न सक्नु भएन, उहाँले चाहिँ जनताको चाहिँ मुद्दालाई सम्बोधन गर्न सक्नु भएन, अनि फेरि फिर्ता लिनुभयो, जनतालाई नै सुम्पिनु भयो।
मूल होइन मूल त के
उहाँ चाहिँ एउटा एक किसिमले हेर्ने भने असफलको रूपमा चाहिँ लिन सकिन्छ होला नि सर।
होइन एउटा होइन असफलको कुरा सफल र असफल भनेको के हुन्छ भन्दा तपाईँ चाहिँ नि जाँच दिँदै गर्नुहुन्छ, पढ्दै गर्नुहुन्छ भने के हुन्छ भन्दाखेरि तपाईँले पूर्णता एसएलसी भनौँ 10 क्लाससम्म नगइकन त तपाईँलाई सर्टिफिकेट पाइँदैन नि त इएको सर्टिफिकेटको लागि। भने त्यतिखेर के भएको थियो भन्दाखेरि उहाँ त 2.5 वर्षको उमेरमा राणाले पनि के भन्दा यो देशमा राजा चाहिन्छ, राणा नै राजा थियो नि त, यो देशमा त राजा बिना त हुँदैन, राजा त चाहिन्छ भनेर चाहिँ 2.5 वर्षको चाहिँ ज्ञानेन्द्र सरकारलाई चाहिँ राणाले पनि त राजगद्दीमा राखेको अवस्था हो नि त। त्यो त इतिहास साक्षी छ, राणाले पनि राजालाई स्वीकार गरेको अवस्था हो। र चाहिँ त्यो रहेको कुरो के त भन्दाखेरि तपाईँले जुन प्रश्न निकाल्नुभयो, अब जस्तै त्यतिखेरको चाहिँ के भन्दा विदेशी चाहिँ भारतको डिजाइनमा यहाँ माओवादी जनयुद्ध चलेको थियो। अब सोनिया गान्धीले चाहिँ के भन्दा नेपालमा चाहिँ क्रिस्चियनिटी अपनाउनुको लागि, हिन्दू धर्म परास्त गर्नको लागि, राजवंश के अरे तपाईँको वीरेन्द्रको वंशलाई मार्नको लागि सिआइए र रले चाहिँ अहिले छरपष्ट भनेका र हाम्रा नेता गिरिजाप्रसाद कोइरालाको डिजाइन यावत कुरा उच्च शिक्षा सुरक्षा अधिकारी सेना प्रमुख सबै मिलेर राजाको वंशनाश भएको अवस्था एकातिर रह्यो। दोस्रो चाहिँ के भन्दा ज्ञानेन्द्रको चाहिँ परिवारलाई नछुनुको अवस्था के भन्दा उसलाई उनका परिवारलाई केही पनि भएन, ज्ञानेन्द्रले नै मारेको हुन् भनेर जनतामा भ्रमको जालो फैलाएर राज संस्थालाई नै इतिहासको कालखण्डबाट इतिहासको पानाबाट नै लोप गर्नको लागि स्वदेशी विदेशी डिजाइनमा यो चलखेल खेलेको
त्यति बेला राजा नै आफ्नो चाहिँ राजगद्दीमा बस्नुभयो नि होइन, उहाँले चाहिँ राजा आफ्नो भाइलाई चाहिँ मार्ने भनेर चाहिँ पछिल्लो पल्ट उहाँलाई आरोप लागिरहेको छ।
मैले भन्दैछु। होइन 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 उहाँले तपाईँले कुरा बुझ्नु भएन।
त्यति बेला किन उहाँले किन निकाल्न सक्नु भएन त? राजा भएर चाहिँ निकाल्न नसक्ने, जुन गोप्य रूपमा राख्ने,
उहाँले होइन राजा ज्ञानेन्द्रले प्रश्न बनाए मेरो दाइको यत्रो वर्ष भइसक्यो किन चाहिँ को हत्याको चाहिँ किन अनुसन्धान भएन भनेर पटक पटक मिडिया भने होइन, पटक पटक भनेको कुरा हो।
उहाँ राजा भएको बेला चाहिँ नभन्ने, बाहिर आएर भन्दा हुन्छ त?
हेर्नुहोस्, राजाको चाहिँ सुन्नु, राजगद्दीमा बस्दा अनुसन्धानको पाटोलाई अगाडि बढाउने भन्ने कुरा भएको, पाटो र बाटो भन्दा पनि प्रमाणको सामान्य तर्कले काम गर्दैन।
राजगद्दीमा बस्दाखेरि उहाँलाई चाहिँ राजगद्दी सम्हाल्नु मात्रै ठिक्क भयो होइन, त्यति बेला चाहिँ कसैको याद पनि आएन।
त्यतिखेर चाहिँ तारा पहिला यही अहिले त्यो के भन्दा माधव कुमार नेपालको अध्यक्षतामा चाहिँ के भन्दा रातदरबार चाहिँ हत्याकाण्डको चाहिँ अनुसन्धान संयोजक बनाएको थिए। उनले चाहिँ किन त्यो संयोजकत्वबाट फिर्ता भए नाम हेर्नुहोस्। त्यो उनीहरू चाहिँ गिरिजाप्रसाद कोइराला पार्टीको उच्च नेता, अब चाहिँ के भन्दा स्वदेशी विदेशी डिजाइनमा रले चाहिँ हामीले नै वंशनाश गरे हो। अब प्रचण्डजीले चाहिँ बोलेका कुराहरू आएको हुनाले यसलाई जस्टिफिकेसन नबनिकन आफ्नो भाइलाई हत्या गरौँ भनेर यो त भ्रम फैलाएर राज संस्थालाई समाप्त पार्न स्वदेशी विदेशीबाट डिजाइन भएको अभिव्यक्तिले त प्रमाणित गर्यो। दोस्रो कुरो राजा ज्ञानेन्द्रले चाहिँ के भन्दा मेरो दाइको चाहिँ हत्यारा किन पत्ता लाग्दैन पटक पटक भनेको अवस्था होइन होइन सुन होइन होइन त्यो कुनै हालतमा हुँदैन, एक हुन्न दुई हुन्न, राजा ज्ञानेन्द्र बाहेक अर्को बन्नै सक्दैन, नीतिले दिन्न, संस्कारले दिन्न।
उहाँ पनि कुनै न कुनै केससँग जोडिनु भएको छ, उहाँलाई अब राजा स्वीकार्ने कुरा भएन, अर्को मान्छेले आउनुहुन्छ होला तपाईँहरूले हो। त्यसो भए त राजाले तपाईँलाई आश्वासन दिनुभएको भएको उहाँलाई चाहिँ अन्धभक्त तरिकाले नै स्वीकार गर्नुभयो।
होइन आश्वासन होइन, आश्वासनको कुरो होइन। हामीले सत्य बोल्ने नीति चाहिन्छ, थिति चाहिन्छ, परिस्थिति चाहिन्छ। सामान्य मान्छे राजा बन्दैन, वंशानुगत कुरा छन्। आज स्पेनमा 100 वर्षपछि राजा फर्किया छ। युक्रेन होइन
त्यसो भए त किराँतकालले चाहिँ आफ्नो वंश खोज्ला, अर्को नेपालमा चाहिँ राजाहरूको तपाईँले चाहिँ इतिहासको कालखण्ड त हेर्नुभएको होला नि सर, होइन?
सुन्नु होइन, युक्रेनमा चाहिँ राजापछि माग भयो, त्यहाँ मानेनन्।
मल्लकालीन राजाहरू होला, अर्को राजाले अर्को खोज्यो भने त देशमा फेरि पनि टुक्रिने अवस्था आउने भयो नि त, होइन सर?
15 वर्षपछि तपाईँको चाहिँ के भन्दा भनौँ थाइल्यान्डमा राजा आएको अवस्था हो। तपाईँको चाहिँ ब्रिटिसको महारानी 100 वर्षपछि 8-9वटा देशको चाहिँ महारानी भएर चाहिँ विश्व मानेको अवस्था हो। त उनीहरूले वंश नीति सिति परम्परा हाम्रो संस्कृतिले भन्छ। मैले पटक पटक भन्दै आयो के त भन्दा हाम्रो देशको भूधरातले राजनीति संस्कृति पहिचान, हाम्रो पुर्खा, हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो वेद वेदान्त यावत कुराहरूले के भन्दा हामी त नेपाली मुर्गी बेलायती बोली बोलेर त भएन नि त। एउटा संस्कार हुन्छ, सभ्यता हुन्छ। जो भए मैले राजा बन्छु भनेर अनर्गल कुरा गरेर हुँदैन। वंशगत आधारमा हाम्रो इतिहास परम्परा उनको then र देशलाई निर्माण गरेको, देशलाई बनाएको, मुलुकलाई चिनाएको, अंश लाग्ने हिसाबले उनले दिएको नासो जनतालाई फिर्ता गरेको, यिनले गर्न नसकेको अवस्थामा हामीले पार्टीलाई निषेध नगरिकन एउटा प्रजातन्त्र, नेपालमा राजा बिनाको प्रजातन्त्र असफल हुन्छ भनेर प्रत्येक नेतृत्व पार्टीको व्यक्तित्वले भन्दै आएको अवस्था।
ओके, तपाईँले उहाँलाई नै स्वीकार गर्ने कुरा निष्कर्षमा लिनुभयो।
सुन्नु न पहिला अरू कुरो अरू होइन, मैले तपाईँलाई भन्दैछु
अर्को कुरा तपाईँले यति कुरा प्रश्न पारिदिनु सर, तपाईँहरू चाहिँ गणतन्त्रवादीले हामीले चाहिँ यो सम्भवै छैन, मरेको भूत कहिले मान्छे कहिले पनि फिर्ता हुँदैन, तर तपाईँहरू चाहिँ ल्याएरै आउँछु।
होइन होइन त्यो होइन।